अब अहिले त प्राय स्टुडियोमा तपाईँहरू दुईजना मात्रै भेटिन थाल्नुभयो, के हो यो?
होइन, आज मात्रै।
कहाँ हुनु, अस्ति पनि होइन भेटेको?
अब अस्ति त त्यो दिन त भुलेछु मैले। अस्ति नै गीत गाउने अफर आएपछि त आउनु त पऱ्यो नि।
है अन्जु, अहिले त जति बेला पनि भाइसँग।
जे होस् उहाँसँग अब सहकार्य गर्न पाएको छु होइन, यहाँभन्दा ठुलो त मेरो लागि केही पनि छैन। यस्तो होइन कि मलाई भन्न खोजेको अब तपाईँको यस्तो राम्रो भोइस छ होइन, अब जस्तो राम्रो भोइस छ त्यतिको मान्छे पनि एकदमै राम्रो छ, त्यही भएर भन्न खोजेको मैले।
के हो जवाब?
सोध्नु न अरू।
मान्छे राम्रो छौ, भोइस पनि राम्रो छ भनेर अन्जुले तपाईँको तारिफ गर्नुभयो, तपाईँले चाहिँ के रिप्लाई दिने?
हजुर, उहाँ पनि राम्रै हुनुहुन्छ, उहाँ पनि राम्रै हुनुहुन्छ, जवाब त्यही भयो नि त।
जवाब त्यही भयो हो। अब आजकल त भिडियो कलतिर पनि असाध्यै धेरै कुरा हुन थालेछ है अन्जुसँग।
होइन, हिजो मात्रै हो, यही गीतको बारेमा कुरा गर्दाखेरि त्यही भोलि भोकल छ अनि यति बजी आउने भनेर कुरा गरिरहेको थियौँ, त्यही भएर।
हिजो मात्रै हो। ए हो अन्जु, अरू केही कुरा भयो?
अरू कुरा अब त्यही हो, अब मैले जानेको उसलाई सिकाउँछु त्यही हो, अब यस्तो हुन्छ यस्तो हुन्छ। अब मलाई पनि त त्यति धेरै त थाहा छैन, अब केही जानेको कुरा अब केही थाहा भएको कुरा उसलाई चाहिँ यस्तो गर्नुपर्छ है हामीले भनेर भन्छु कहिलेकाहीँ,
जे होस् अहिले भनेपछि कन्टिन्यू कुरा चाहिँ भइरहेछ।
त्यो कहिलेकाहीँ मात्र हो। अब त्यही पनि अब यस्तो गर्नुपर्छ है हामीले मिलेर सहकार्य गर्नुपर्छ, राम्रो गर्नुपर्छ। उसको र मेरो त सेम सेम हो नि त, त्यही भएर सम्झाउँछु कहिलेकाहीँ।
तर तपाईँ अलिक सिनियर हुनुहुन्छ होइन? ओके, अब हामीले त सुनेको बिनोद भाइले भनेरै कपालको कलर पनि चेन्ज गर्नुभएको रे भन्ने सुनेको थियो, बिनोदले भन्ने त होला नि कुरा।
होइन, त्यस्तो मैले त्यो इन्टरभ्यूमा भनेको थिएँ, कपाल कुहिरे जस्तो छ भनेको थिएँ है। अनि फेरि मैले भनेको थिएँ पछि ठिक छ ठिक छ एकदम ठिक छ केही छैन भनेको होइन, आफै मन लागेर चेन्ज गर्नु होला त्यस्तो मैले भने।
मन लागेर भन्दा नि दाइले नि भन्नुभयो कि मिन दाइले भन्नुभयो, अब दाइको भनेको त मान्नु पऱ्यो के अरे, राम्रो देखिया छैन अब त्यो कस्तो अब कुहिरिनी भनेर सबैले भन्न थाल्यो। अनि त्यही भएर दाइले कलर फेरि भन्नुभएको, दाइले भनेर फेरि नत्र त त्यो मेरो मन हो
ए बिनोदले भनेर चाहिँ होइन।
होइन, यिनले मेरो मन हो नि त त्यो त फेर्ने नफेर्ने। दाइले नै भनिसक्नु भयो अनि ठिकै छ भनेर फेरेको मैले आफैले।
ओके, अब स्टुडियोमा पनि सँगै भेटिन थाल्नुभयो। अब अहिले पछिल्लो समय कमेन्टमा पनि प्लिज बिहे नै गर्नुहोस् तपाईँहरू भन्दै कमेन्ट आउँछन् होइन? तपाईँहरूले पनि बेला बेलामा भिडियो कल गरेका क्लिपहरू पनि हाल्नुहुन्छ।
एकदमै
केही भयो क्या यो 4-5 दिनमा केही सम्बन्ध अलि राम्रो भयो?
होइन, सम्बन्ध भन्नाले अब उहाँहरूले नै बनाइदिएको जोडी हो होइन, त्यो हामीले अब यस्तो गर्नुभयो यस्तो भन्नुभयो त्यो म केही भन्दिनँ। उहाँले चाहिँ एउटा दिएको माया भन्छु म त, माया नै सम्झिन्छु जे होस्, त्यो अन्यथा केही लिँदैन म होइन, किनभने उहाँले नै जोडी बनाइदिनुहुन्छ, फेरि उहाँले नै बिहा गराइदिनुहुन्छ कि कमेन्टमै न। अब उहाँको त के कुरा गर्नु भन्नु न अब।
कमेन्टमा मात्रै होइन, भिडियोमै बिहे भइसकेको छ।
ए हो,
हेर्नु न, त्यो को उनीहरूले फेक आइडी खोलेर है भिडियो टिकटकै बनाइदिएको थियो, के भनौँ अब होइन।
भिडियोमा त्यो टिकटक
ए बिहे नै गराइदिइसक्नुभयो तपाईँहरू दुईजनाको?
बिहे भन्नाले पनि त्यस्तो नलेखे राम्रो फोटो जोडेर
फोटा जोडेर उसको र मेरो फोटो जोडेर अनि टिकटकमा अनि त्यो फेसबुकमा हालिरहेको हुन्छन् क्या कहिलेकाहीँ, अब देखिरहेको हुन्छु म त यस्तो अब हेरिरहने हो नि त, हामी त हेरिरहेको हुन्छौँ। अनि त्यो टिकटकभरि उसको र मेरो मात्र फोटो जोडेर बुढाबुढी के हो के हो भनेर जोडेर म त हेरेर हिजो यति हाँसेँ, अब कुरै छोडिदिनु।
तपाईँलाई चाहिँ कस्तो लाग्यो बुढाबुढी भन्दै टिकटकमा पुरै जोडी जोडी तपाईँहरूको फोटो हालिरहेको हुन्छन्?
मैले खासै हेरेन म।
म चाहिँ हेर्छु अलि कसले के गर्यो कस्तो गरिरहेछ भनेर म चाहिँ अलि चासो गर्छु क्या।
ए तपाईँ चाहिँ अलि बढी। ए केही भन्न मन लाग्छ त्यस्ता व्यक्तिहरूलाई, अथवा न रियलमै पनि पछि तपाईँहरू श्रीमान श्रीमती हुने हो कि के थाहा?
होइन, म चाहिँ अब के भन्छु भनेपछि अब एउटा कुराले त राम्रै हो, एउटा कुराले अब फेक आइडी खोलेर त्यस्तो त नगरिदिए भए पनि भन्छु क्या म, किनभने अब अरूको फेक आइडी चलाएर होइन, अरूको फेक आइडी खोलेर त्यस्तो नगरिदिएकै राम्रो भन्छु म त, मलाई त्यही लाग्छ अझै।
ओके। अहिले चाहिँ कस्ता कस्ता खालका कमेन्टहरू आइरहेछन् तपाईँहरू दुईजनालाई लिएर?
अहिले त अब त्यही हो, उसले भनिसके त अब नाइस जोडी छ अरे, हजुरले बिहे गर्नुपर्छ भन्नुहुन्छ। अब उहाँहरूले बनाइदिएको यो जोडी साङ्गीतिक जोडी, यो साङ्गीतिक जोडीमै सीमित हो भन्न चाहन्छु। अब पछिको लागि त त्यो म भन्न सक्दिनँ होइन, त्यो उहाँहरूलाई नै सोध्नुपर्छ त्यो।
ए जे होस् पछि पनि लामो समयसम्म कुराकानी भयो भने बिहेको लागि कसैले रोकटोक चाहिँ छैन तपाईँहरूलाई?
यसो गरौँ है, यो बिहेको कुरा हटाइदिउँ, अरू कुरा गरौँ।
किन अब धेरै धेरै भयो बिहेको कुरा?
अब जवाब दिन गाह्रो हुन्छ कि मलाई यो बिहेको बारेमा।
किन नि जो गाह्रो हुने? बुवा आमाले केही भन्नुभएको छ?
यो बिहेकोमा त कुरै नगरे, बिहे त अब इन्ट्रेस्टै जान्दैन मलाई त।
जान्न। तर तपाईँहरूलाई त तपाईँहरू दुईजनाले देख्ने बित्तिकै कमेन्ट गर्न थाले क्या धेरैले।
त्यो गर्नु दिनु, अब उहाँहरूको इच्छा हो, छोडिदिनु।
तपाईँलाई चाहिँ अलि अड फिल हुन्छ है बिहेको कुरा गरिराख्दा, किनकि उमेर सानो छ नि त होइन? ओके, तपाईँलाई नै अड त हुन्छ नि होइन? अब सधैँभरि तपाईँहरूलाई जोडेर खालि श्रीमान श्रीमती अथवा यस्तो यस्तो कमेन्टहरू आइरहेका हुन्छन् है, त्यो भएको भएर चाहिँ नगर्दै पनि हुन्थ्यो नि भन्ने त फिल हुन्छ नि।
हुन्छ, त्यो त हुन्छ। अब उहाँले जे होस् मन पराइदिनु भयो जोडी होइन, एउटा मन पराइदिएर गरेको जो हो, अब त्योमा अलि अब त्यही नै सोच्छु म, के सोच्छु, उहाँले एउटा मन पराइदिनु भयो हामी दुईजनालाई होइन। अब नहालेको भए पनि त हुन्थ्यो भन्ने जस्तो त लाग्छ। अब के गर्नु, उहाँले मान्दैनन् फेरि।
ए
त्यो
मोबाइलबाट छिरेर हान्न सकिँदैन। होइन, ठिकै, केही छैन अब होइन। अब नराम्रो कमेन्ट आएको छैन, अब त्यस्तो अब होइन, अब त्यही जोडी जोडी मात्रै भन्नुभयो, अब केही छैन त्यो त्यस्तो प्रब्लम। अब त्यो त्यहाँहरूले जोडी भनेर हामी जोडी हुने होइन, अब त्यो त भगवान्ले के भने के लेखेको छ त्यही अनुसार हुन्छ, त्यस्तो छोडिदिनु कुरा
कडा आएछ।
ए ओके। अहिले चाहिँ बुवा आमासँग कुरा भइरहेछ कि छैन तपाईँको?
हुन्छ।
हुन्छ? के भन्नुभएको छ बुवाले अहिले?
त्यस्तो अब त्यो बिहे सिएको कुरो हुँदैन, अब हुने भनेकै त्यही घरको बारेमा हो। अनि कमाइ गर्न जान्छु भन्नु पनि मैले जान्दै छैन, त्यही हो।
ए कमाइ गर्नु तपाईँले जानिदिनु भएको छैन किन नि?
घर बनाउनु छ त।
ए अब सुरु गरिहाल्ने हो?
अनि घर त
ओहो, त्यही पुरानै घर भत्काएर बनाउने कि अथवा अलि अलि अर्को ठाउँमा?
अब भत्किसक्यो घर के
होइन होइन, मैले भन्न खोजेको चाहिँ तपाईँहरू अहिले जहाँ बसिराख्नु भएको छ अरूकोमा, अब त्यसैमा बनाउने हो कि अथवा त्यो जलेको घरमै बनाउने भनेको?
त्योभन्दा अलि त अगाडि एउटा सानो बारी छ बाँझो, त्यहीँनिर बनाउने भन्नुहुन्छ बुवाले।
ए कस्तो खालको बनाउने घर, परिकल्पना केही गर्नुभएको होला नि?
मैले केही सोचेको छैन, त्यो बुवालाई थाहा होला सबै।
सक्यो अब। ए बुवालाई थाहा छ, अब बुवाले जस्तो भन्नुहुन्छ त्यस्तै बनाउने।
त्यस्तै।
सक्यो सक्यो, ओके। केही छ तपाईँको सजेस्ट कस्तो बनेदेखि हुन्थ्यो होला बिनोदको घर, अब नयाँ घर, अब किनकि एकदमै दुःखद कुरा होइन, उहाँको घर जल्यो, त्यस पश्चात उहाँहरू घरबार विहीन हुनुभयो, अरूको घरमा आश्रय लिनु पर्यो, त्यो दुःखद क्षण त छँदैछ। र पनि अब अहिले बन्दै गरेको घर भोजराज थापा दाईको टिमले चाहिँ एकदमै ठुलो हेल्प गरेर चाहिँ अब घर बन्ने काम पनि लगभग लगभग सुरु हुँदैछ उहाँहरूको। सो कस्तो खालको चाहिँ बनोस् जस्तो लागेको छ तपाईँलाई चाहिँ?
मलाई त अब के भन्नु, जे होस् अब मलाई त एउटा त्यो भन्दा नि अलि अब राम्रो नै, त्यो धेरै ठुलो पनि नै, अब जे होस् ठिक्कको। अब के भन्नु है यसबारेमा मलाई अब धेरै जानकारी पनि छैन कि, तर जे होस् एउटा राम्रै घर बनोस्, आफ्नो फ्यामिलीलाई एउटा राम्रै घर बनाएर बसाल्न सकोस्, त्यही नै कामना गर्छु म त भगवान्सँग। सकेसम्म अब कोही मनकारी हुनुहुन्छ भने अब सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु। अब त्यही हो, हाम्रो अब भोजराज दाईको टिमले पनि सहयोग गर्नुभएको छ, एकदमै खुसी लाग्छ मलाई। अब जस्तै हामी जस्तो मान्छेलाई अब यति सपोर्ट गर्नु भनेको त सानो कुरा होइन, होइन।